हामी नेपालमा जेनजी जन्मिँदाखेरि मान्छे बनेर जन्मेन कि, कोही कङ्ग्रेस बनेर जन्मे, कोही एमाले बनेर जन्मे, होइन, कोही अब राप्रपा, अहिले त झन् कति Something या प्रिडेस्टिन के, जन्मिँदाखेरि मेरो घरमा जन्मे, मेरो छोरा यो, मेरो छोरी यो दिनुपर्छ।
Predestined.
उहाँको पृथ्वी पथ, उहाँले जति पनि मार्गदर्शनहरू दिनुभएको छ, उहाँलाई धेरैले भन्छ नि उहाँले नेपाल विस्तार गर्नुभयो भनेर। उहाँले विस्तार गरेकै हो, तर विस्तार के का लागि गरेको? विस्तार देश एकीकरण गर्नको लागि गरेको। तपाईँलाई अझै नजिक चाहिन्छ भने वीरेन्द्रले गर्नुभएको कामहरू पनि हेर्नुहोस्। वीरेन्द्र वाज भेरी डेमोक्रेटिक। हामी गएर अड्किने पृथ्वी पथमै आइरहेको छ। हामी कन्जर्भेटिभ होइन, हामी कन्जर्भेटिभ हौँ भनेर, पुरातनवादी होइन, हामी संरक्षणवादी हौँ भनेर।
आजको दिनमा मोनार्कीलाई फल्स न्यारेटिभमा चलाइरहेको छ।
अफकोर्स, हाम्रो curriculum is the best example, because करिकुलममा त राम्रो कुरा पढेको भए आज हामीले गएर इन्डिभिजुअली डिसेन्सिटाइज गर्न ट्राई नै गर्नु पर्दैन थियो कि। अहिलेको पार्टीहरूको बारेमा डिसेन्सिटाइज गर्नुपर्छ?
पर्दैन।
पर्दैन, because they were always taught the nice things मात्रै, डिस्पाइट नोइङ the fact.
गणतन्त्र र लोकतन्त्रको हिमायती र सबैजनामा नमस्कार। आज हामी झम्सिखेलको फिल्ड्समा बसिरहेका छौँ। Me along with Sabhyata Nepal, we are here talking about the continuation of the Sanatan Dharma and the preservation of सभ्यता in Nepal, of course, Nepali सभ्यता।
Yeah, and we have Sanatan Rijal. हाम्रो आफ्नो इन्ट्रोडक्सन दिन चाहिँ
बिल्कुल, म आउँदै थिएँ, which also correlates with our name also. So today as a draft segment आज हामीले सनातन र सभ्यता भनेर सुरु गर्न लागिरहेछौँ। त्यसमा सभ्यता नेपाल, सनातन रिजाल हेयर तपाईँहरूको अगाडि। सर्वप्रथम सभ्यताजी, अब आज अलिकति कन्भर्सेसनलाई अलिकति क्याजुअल बनाउँ, होइन? नेपालमा भएको सनातन पद्धति, धर्म, विश्वास र त्यो साथसाथै आएको नेपाली सभ्यतामाथि हमला भएको देखिन्छ।
हो, बिल्कुल।
त्यो विभिन्न एङ्गलबाट देखिन्छ।
हो।
त्यसलाई ट्याकल गर्नलाई आजको दिनमा नेपालीहरूले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
आजको दिनमा नेपालीहरूले हामीलाई, जसरी मैले भन्दै आइरहेको छु, हामी कन्जर्भेटिभ होइन, हामी कन्जर्भेटिभ हौँ भनेर, पुरातनवादी होइन, हामी संरक्षणवादी हौँ भनेर। हामीले गर्नुपर्ने अब भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई संरक्षण हो क्या।
Given.
किनभने वेस्टबाट यति धेरै इन्फ्लुएन्स भइरहेछौँ हामी, हाम्रो भाषा पनि शुद्ध नेपाली बोल्न गाह्रो हुन्छ, नेपाली लेख्न गाह्रो हुन्छ, नेपाली पढ्न बुझ्न। अनि यहाँसम्म कि हामीले कन्टेन्टहरू क्रिएट गर्दा पनि धेरै जेन्जीहरूले प्रपरली नेपालीमा बोलिराख्दाखेरि पनि बुझिँदैन, हुन्छ नि, नेपा अङ्ग्रेजीमा बोलौँ भन्ने खालको कुराहरू अन्डरस्ट्यान्डेबल निस्किरहेछ।
जुन कुरा अहिले पनि निस्किरहेको छ, अहिले निस्किरहेको
किन भन्दाखेरि यो उहाँहरूले नै हेर्नुहुन्छ, होइन त? उहाँहरूले हेर्नको लागि अन्डरस्ट्यान्डेबल बनाउनै पर्यो। त्यही कारणले गर्दाखेरि हामी जानुपर्ने हाम्रो रुट्समै हो क्या। फेरि हामीले हाम्रो धरातल बिर्सिसक्यौँ। हामी पश्चिमी संस्कृति, पश्चिमी कल्चरबाट यति धेरै इन्फ्लुएन्स भएका छौँ र जस्तो सोसाइटी जुन फास्ट पेसमा बढिरहेछ अहिले, त्यो कारणले गर्दाखेरि हामीले कहाँबाट आयौँ भन्ने नै छैन क्या। त्यो भएका कारणले फेरि रुटमा हामी कन्जर्भेटिभ भएर we have to work for that. मलाई चाहिँ त्यो लाग्छ। त्यो पछि मात्र हामीले धर्म, संस्कृति र हाम्रो सनातन, हाम्रो परम्परा, हाम्रो सभ्यतालाई जोगाउन सक्छौँ।
सभ्यताजी, यही धरातलको खोजी गर्दाखेरि हामी कुनै न कुनै बिन्दुमा गएर अड्किनु त पर्ला, कुनै न कुनै एउटा मार्गचित्रलाई पनि हेर्नु पर्ला या इतिहासको पानालाई पल्टाउँदाखेरि एउटा पानामा गएर त अड्किनु पर्ला। नेपालको अस्तित्वको कुरा गर्दैछु म, नेपाली सभ्यता र सनातन इतिहासको कुरा गर्दै गर्दाखेरि त्यो ठाउँ चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ? त्यो बिन्दु कहाँ पाउनुहुन्छ तपाईँले?
त्यो बिन्दु भनेको हाम्रो पृथ्वीनारायण शाह, जो हाम्रो श्री 5 बडा महाराजाधिराज राष्ट्र निर्माता हुनुहुन्थ्यो, उहाँमा गएर अड्किनुपर्छ। उहाँको पृथ्वी पथ, उहाँले जति पनि मार्गदर्शनहरू दिनुभएको छ, उहाँलाई धेरैले भन्छ नि उहाँले नेपाल विस्तार गर्नुभयो भनेर। उहाँले विस्तार गरेकै हो, तर विस्तार के का लागि गरेको? विस्तार देश एकीकरण गर्नको लागि गरेको नि त। एकीकरण गर्नको लागि सबैलाई एकै ठाउँमा ल्याउनको लागि त फैलाउँदै पनि त जानु पर्यो नि त। नफैलिकन 2200 2400 राज्यहरूलाई हामीले नफैलाइकन, विस्तार नगरिकन त एकै ठाउँमा ल्याउन सकिँदैन। फरक फरक कुरालाई विस्तार गरेको मात्रै भनेर नाम दिनु भनेको पृथ्वीनारायण शाह र उहाँले गर्नु आज जसरी कुरा हो, लेगेसीमाथि हो, अत्याचार लेगेसीमाथि
गरेको लेगेसीमाथि चाहिँ अत्याचार हुन्छ। अत्याचारै हुन्छ।
लेगेसीमाथि अत्याचारै हुन्छ। त्यो भएका कारणले हामी गएर अड्किन्छौँ पृथ्वी पथमै। त्योभन्दा अगाडि जानु पर्दैन। त्योभन्दा पछाडि हेर्ने राजा महेन्द्रलाई हेर्नुहोस् त, पञ्चायत के अरे पञ्चायत पछि जस्तो उहाँले जनमतको कुराहरू हुँदा ओके भन्नुभयो। त्यसपछि हाम्रो नेपालमा संवैधानिक राज संस्था ल्याउने कुराहरू समेत आए, धेरै कुराहरू आए, त्यहाँ गएर अड्किनुपर्छ। त्यही भएर हाम्रो बिन्दु भनेको हामी पृथ्वीनारायण शाह हो।
त्योभन्दा उता जानु पर्यो।
र पृथ्वी पथ।
पृथ्वीनारायण शाहको पथ, of course that comes along, त्यो बिना त हुँदै हुँदैन। अस्तिको करप्सनको कुराहरू गर्दाखेरि पनि हामीले अस्ति करप्सनको अगेन्स्टमा कुरा गर्दै रुट हेर्दै जाने भने त हामी त त्यो नेपाल बाहिर भएको जति पनि त्यो मुभमेन्ट भयो, त्यो मुभमेन्टबाट इन्फ्लुएन्स भएर मात्र गरेका होइनौँ नि त। त्यो त नेपालमा जडेको कुरा, गरेको कुरा र पृथ्वीनारायण शाहले जमानादेखि घुस लिने र दिने दुइटै राज्यको शत्रु हो भन्नुभएको थियो, त्यो कुराको अगेन्स्टमा लडिरहेका थियौँ नि त। किनभने त्यो भावना त हामी सबैमा छ।
सकिँदैन, सकिँदैन।
सकिँदा पनि सकिँदैन, it's impossible, it's so written. पृथ्वी पथको कुराहरू के के गर्ने, के के नगर्ने देशको लागि।
Clear as day.
या त्यो भएको कारणले we don't have to go any backwards. हामी कन्जर्भेटिभ हौँ, हामी कन्जर्भ गर्छौँ।
All right, we not going backward होइन, but going forward we have to definitely go forward होइन।
Yeah, we have to.
Forward जाँदै गर्दाखेरि चाहिँ यही इस्युहरूलाई लिएर of course we been talking about this होइन, एन्ड सेइङ कि नेपालमा मोनार्कीको issue is not a political issue but national issue. So to make it an established national issue and to make understand the अहिलेको जेन्जी भनौँ न या युवा पुस्तालाई गर्नको लागि चाहिँ कस्तो कस्तो कदमहरू चाल्नु पर्ला या कस्तो कस्तो खालको मेसेजिङको माध्यमहरू चाहिँ प्रयोग गर्न सकिन्छ?
That is true. सबैभन्दा ठुलो कुरा भनेको जेन्जीहरूलाई we were stereotype क्या। मेरो छोराछोरी जेन्डरको कुरा पछि आउँदै जान्छ, तर this person in my family is gonna be born a Congress, is gonna be born a Nepali भयो नि, त्यो कुरालाई सिक्दै आयो। हामीले पनि त्यही कुरा सुन्यौँ, हामीलाई पनि सानो हुँदाखेरि राज
फ्यामिली लेगेसीका साथसाथ पार्टीको लेगेसी पनि टाँसिएर आयो।
फ्यामिली लेगेसी आएन होला, बरु पार्टीको लेगेसी आयो क्या जन्मिँदै। मेरो बाबुआमाले यसमा भोट हाल्नुभयो, म त यसमै गर्ने हो, किन थाहा छैन, बीबीको विचार के हो थाहा छैन, कम्युनिस्टको विचार कोर विचारहरू के हो थाहा छैन, तर यो फलो गरेर यही गर्ने, त्यो पनि आधा आधा क्या, जति देखियो आफ्नो रिसर्च पुगेन। र त्यसमा एउटा कुरा के एड गर्छु भन्दाखेरि राज संस्थाको बारेमा हामी जेन्जीले राज संस्था भोगेनौँ क्या। मान्छेले भन्छ नि भोग्यौँ, हामीले भोग्यौँ, हामीले एक्सपिरियन्स गर्न पाएन क्या। Let's not make it bad, एक्सपिरियन्सै गर्न पाएन।
छैन।
तर के भयो भन्दाखेरि ओ राजाले यो गर्यो, राजाले त्यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, नेगेटिभ कुरा मात्रै, राजाले गरेको राम्रो कुरा त कहीँ पनि थिएन।
भनेपछि आजको दिनमा मोनार्कीलाई फल्स नेरेटिभमा चलाइरहेछ।
अफकोर्स हाम्रो curriculum is the best example, because करिकुलममा त राम्रो कुरा पढेको भए आज हामीले गएर इन्डिभिजुअली डिसेन्सिटाइज गर्न ट्राई नै गर्नु पर्दैन थियो कि। अहिलेको पार्टीहरूको बारेमा डिसेन्सिटाइज गर्नुपर्छ, पर्दैन, because they were always taught the nice things मात्रै, डिस्पाइट नोइङ the fact.
पर्दैन। गणतन्त्र र लोकतन्त्रको हिमायती र निरङ्कुशताको हिमायती चाहिँ राजसंस्था भनेर भनेको थियो नि त।
हो, अब हामीलाई पनि त्यही सिकायो, ए राजालाई त निकालेको रे, ऊ ल्यायो रे, मान्छेले चित्त बुझेन रे, लोकतन्त्र चाहियो रे भन्, पढेकै त्यही हो, हुर्केकै त्यही हो। अनि त्यो नोसन, त्यो प्रिकन्सिभ नोसनलाई हामीले let go गर्नको लागि इन्डिभिजुअली रिसर्च गर्न र भित्रैबाट आउनुपर्छ क्या।
हो,
मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि एउटा आइडिया छ नि त, एउटा आइडियाको बेसिसमा एन्टायर आइडेन्टिटी क्रिएट भएको छ नि त मान्छेको। अनि त्यो भएपछि त्यो आइडियै सेक भयो भने त धरातल कहाँ छ उभिने, धरातलै छैन।
कहाँ छ?
त्यो धरातललाई प्रोटेक्ट गर्न पनि मान्छेहरू फल्स बिलिभमा बस्छन्। अब यो भन्दै गर्दा मैले कसैलाई आएर ओ ओके तिमी पनि म जस्तै राजावादी हौ भनेर म भन्दिनँ, I'm not gonna say that, होइन।
okay, त्यसको साथसाथै एउटा प्रिकन्सिभ नोसन के पनि छ भन्दाखेरि चाहिँ नेपालमा डेमोक्रेसी र रिपब्लिकको जुन स्ट्यान्डर्ड छ, जुन बिलिफ सिस्टम छ, त्यो चाहिँ सिनोनमस छ भन्ने खालको चाहिँ बिलिफ मान्छेहरू आजभोलि we been trying to convince it is not होइन, तर त्योसँग चाहिँ जुझिरहनु परिरहेको छ। त्यसलाई how do you tackle that? How do we tackle that or that?
I want you to go first because I'm the only one who's been answering, so I would want to listen it from you.
All right. Well, for me भन्नै पर्दाखेरि नेपालमा डेमोक्रेसी भन्नु र रिपब्लिक भन्नु they are not synonymous. यिनीहरू बरु पर्यायवाची शब्द हुन्।
That's true. Oh.
किन भन्दाखेरि 7 सालकै क्रान्तिको कुरा यदि गर्छौँ भने हामीले नेपालको पुनर्जन्म त्यही बिन्दुबाट भएको हो। त्यति बेलामा पनि प्रजातान्त्रिक परिषद भन्ने एउटा दल थियो, एउटा अन्डरग्राउन्ड दल थियो। त्यो दललाई आफ्नो मेम्बरसिप ड्युज फिस तिरेर चाहिँ राजा त्रिभुवनले डेमोक्रेटिक इनिसिएसन गरेको। त्यो देख्दाखेरि चाहिँ नेपालमा राज संस्था र डेमोक्रेसी साइड बाई साइड जान सक्छ, प्यारल जान सक्छ भन्ने चाहिँ एउटा one of the prime examples पनि त्यहाँबाट देखिन्छ। र डेमोक्रेसी र रिपब्लिक चाहिँ पर्यायवाची हुन् भन्ने कुरामा पनि त्यहाँ अलिकति छ। पछिल्लो टाइममा इभन पञ्चायती कालमा पनि राजा वीरेन्द्रले चाहिँ एउटा सानो इन्सिडेन्ट आरएनएसीको घटनालाई हेरिकन नेपालमा डाइरेक्ट डेमोक्रेसीको पनि प्र्याक्टिस गर्नुपर्छ भन्ने जुन पद्धतिलाई चाहिँ स्थापना गर्नुभयो, त्यसको फेरि अहिले पनि माग आउँछ, हामी रेफरेन्डमको माग हामी सुन्छौँ होइन, त्यो कति फिजिबल छ छैन भन्ने कुरा त आफ्नो पाटो होला, तर त्यही पनि त्यो प्र्याक्टिस गरेको हामीले देख्छौँ। भनेपछि नेपालमा मोनार्कीले पनि किसिमको डेमोक्रेटिक भ्याल्युजलाई फलो गरेको देखिन्छ र त्यसलाई अवलम्बन गरेको देखिन्छ। त्यो देख्दाखेरि चाहिँ मलाई I think that democracy and republic are not synonymous in nature or in practice भन्ने कुरा।
That's very true. अब त्यही कुरा गर्ने, डेमोक्रेसी भनेको for the people, by the people, of the people, Abraham लिङ्कनले भने जस्तो डेमोक्रेसीको पिता हो।
सरी,
हामी राज संस्था, हामी राज संस्था, राज संस्था भनिरहेछौँ भने हामी पनि त पिपलै हो नि।
Of course, of course.
हाम्रो डिमान्ड चाहिँ खोइ त meet गरेको।
What about us people भने?
Yeah, what about us people? We're also people होला। अहिलेको टाइममा मान्छेले अगाडि बढेर राज संस्थावादी, राज संस्थावादीहरू कम छन् होला, होइन?
सो अहिले हेर्दाखेरि जुन अब डेमोक्रेसी भनेको even 0.1% of the people should be represented in the parliament or the voice in the constitution भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ major faction of the population being in the favor of monarchy, some kind of monarchy, I'm not saying this monarchy or that monarchy, in some kind of a monarchy in this country to be continued, त्यो कुरालाई चाहिँ मध्यनजर नगरिकन डिभोइड गर्दाखेरि देख्दाखेरि चाहिँ कस्तो कस्तो अवस्था देखिन्छ?
तर yeah, हामीलाई त पुरै पराकाश के अरे, हामीलाई त पुरै त्यो छिछि दूर दूर हुन्छ नि, तिमीहरू त एलियन हो जस्तो परायो क्या, हामी त पुरै नेपाली नै होइन जस्तो गरेर ट्रिट गर्छन्।
पराए पराए।
That is also one way. अब यो गणतन्त्र भन्ने कुरा चाहिँ मलाई चाहिँ गणतन्त्र भन्छ नि, मलाई चाहिँ के हुन्छ, यो पोलिटिकल गणको तन्त्र हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
Surely.
Because त्यो बाहेक अगाडि थिएन, होइन? मैले थिएन भन्दैमा नयाँ कुरा इन्टरटेन गर्नुहुन्छ भनेको, नयाँ कुरा इन्टरटेन गर्नु हुँदैन, नयाँ कुरा एक्सपेरिमेन्ट गर्नु हुँदैन भनेको होइन। तर यही देशमा राजाहरूलाई चाहिँ अनेक प्रकारको त्यो आक्षेप लालछना लगाइराख्दाखेरि हाम्रो पार्टीका नेताहरूले पनि त मैले यतिजना मान्छे मारेकै हो भन्छन्। त्यो भन्ने मान्छेहरूलाई चाहिँ अझै पनि देवत्वकरण गरेर उहाँहरूको आफ्नै पद छ, आफ्नै वर्सिप गरेर आफ्नै पद पनि छ के, मान्छे हो थाहा छैन तर पद चाहिँ छ भनेपछि राज संस्थाको कुरामा चाहिँ त्यो नगर्ने, एउटा कुरामा अड्किराख्ने, अनि त्यसको एब्सोल्युट ट्रुथ पनि थाहा छैन क्या।
Hero worship.
You don't know the truth, that's a freaking mystery, Bermuda Triangle भने जस्तै कुरा हो क्या, it's the same shit के। त्यो हुँदा हुँदै पनि त्यो चाहिँ नगर्ने, तर मान्छे मारेको हो भन्ने मान्छेलाई अगाडि बसेर प्रचण्डले मान्छे मारेकै हो, मैले गरेकै हो भन्ने मान्छेलाई पनि केही नगर्ने हो भने चाहिँ that's simply people choosing not to see things, because foundation त्यसैमा बिल्ड गर्यो नि त। माओको बाद भनेको छ, अनि त्यसपछि अब मार्क्सिस्टको लेनिनको कुरा गरेको छ, कोर आइडिया कोर फाउन्डेसन धेरैलाई थाहा छैन क्या। तर त्यो बादको पछाडि किन भागिरहेका छन् भन्दाखेरि त्यहाँबाट आउने फाइदा क्या। पोलिटिकल अपोइन्टमेन्ट भयो भने त्यही बादका मान्छेहरू जान्छन्, त्यो नदेखेको कुरा होइन। अहिले पनि न्यायाधीश नियुक्तिका कुराहरू पनि को न्यायाधीश कुन पार्टीको भन्ने कुरा हुन्छ, which is a very shameful thing. त्यो हुनु हुँदैन, काहीँ पनि पोलिटिकल अपोइन्टमेन्ट हुनु हुँदैन। तर त्यो कुरालाई कन्टिन्यू गर्नको लागि आज मात्रै होइन, भोलि भयो भने म नभए पनि मेरो छोरा हुन्छ, मेरो छोरी हुन्छ, मेरो खानदानको कोही मान्छे केही हुन्छ भन्ने कारणले गरेका कारणले यो गणतन्त्र चाहिँ पोलिटिकल पार्टीको तन्त्र मात्रै हो, जनताको तन्त्र होइन, रिपब्लिक पनि होइन क्या। पिपलको छैन।
In the true sense, it is not a republic.
In the true sense it's nothing, because at the true sense democracy is the purest form क्या, मान्छेको लागि हो नि त त्यो त।
Oh, छैन।
यहाँ त छैन। यहाँ त मान्छेहरू के भन्छ, मेरो छोराले के खान्छ भनेर एक दिन भन्छ न, भोलिपल्ट घरमा पैसा हुर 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 जलिरहेको छ क्या। So there are people like that and people still choose to believe people like that. आँखामा पर्दा राखेर क्या, त्यो भेल नहटेसम्म केही पनि हुँदैन।
सो स्योरली आज हामीले गफ गऱ्यौँ के को बारेमा भन्दाखेरि नेपालको सनातन पद्धति र ऐतिहासिक सभ्यताको बारेमा, त्यसको बिन्दु पृथ्वी पथ पृथ्वीनारायण शाहसँग सुरु हुँदै गर्दाखेरि यसको अभिन्न अङ्ग राज संस्था, त्यसको बाहिरीगमन र त्यसका भएका नेगेटिभ इम्प्याक्टहरूलाई पनि केलाइकन सानो प्रस्तुति तपाईँहरूको अगाडि हामीले गऱ्यौँ। र त्यसका साथसाथै अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ दलगत राजनीतिक भुमरीबाट निस्किएर वास्तविक धरातललाई खोजी गर्नको लागि हामी तपाईँ सबैहरूलाई आह्वान गर्दछौँ। This is me, Sanatan Rijal, and thank you.
This is me, Sabhyata Nepal. Stay tuned.